ध्वजा पताका टाङ्दैछन् हाम्रो चौरको भाइहरूले।
तिहारैको देउसी र भैलो नाच्दै गाउँदै भैलो नाच्दै गाउँदै आइपुग्यो घर दैलो, नाच्दै गाउँदै आइपुग्यो घर दैलो। आहै घुम्दै फिर्दै हे।
हेलो, हजुरलाई कस्तो लागिरहेछ आजको चौरखानीको देउसी भैलो? दिप्तीलाई कस्तो लागिरहेछ आज चौरखानीको देउसी भैलो? रमिलालाई कस्तो लागिरहेछ?
याङसर र मेनुकाज्यूलाई। र आज मौका मेरो म्याडम सभापतिज्यू हुनुभएको छ र म चाहिँ वक्ता भएको हुँदा आज यस कार्यक्रमका सभाध्यक्ष एवं आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, कलाकार मित्रहरू र सम्पूर्ण विद्यालयबाट पढ्नुभएका शिक्षक गुरुवर्गहरू,
नमस्ते। आज हजुरलाई चौरखानीको देउसी भैलो कस्तो लागिरहेको छ?
बाध्यता हुँदा त्यसलाई चाहिँ नेपाल सरकारले पर्याप्त मात्रामा दरमा नदिने भएको हुँदा आज हामी यो विद्यालयलाई
हजुरलाई रमिलाजी, हजुरलाई कस्तो लागेको छ? हजुरलाई सबिनाजी कस्तो लागेको छ? हजुरलाई एल्जिनाजीलाई कस्तो लागेको छ भनिदिनु।
ढाल्नको लागि यो चिसो मौसममा पाउनुभएको छ, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
हजुरलाई?
र हामी सबैलाई थाहा छ, 2075 साल भदौ महिनाको 25 गतेको कतिपयका जग्गा जमिनहरू ध्वस्त भए, कतिपयका डिङ्गा बस्तीहरू ध्वस्त भए गए। हाम्रो एउटा साझा सम्पत्ति एउटा रित्तुङ्गा माविलाई पुर्याएको क्षतिप्रति हामी सिङ्गो गाउँ मात्र होइन, यो जिल्ला राष्ट्र नै एकदम गम्भीरता रूपमा पुगेको थियो। त्यसै सन्दर्भमा विद्यालय निर्माण गर्नको लागि एउटा जग्गा जमिनको खोजी नीति गर्ने कार्यक्रम भयो। त्यसमा हामी लगातार 16-17 पटकसम्म मिटिङ गऱ्यौँ। कहिले घुङ्ग्रनी भन्ने ठाउँमा विद्यालय बनाउने, यो घुङ्ग्रनी भन्ने ठाउँमा हाम्रो मंगलेखानीको देवबाबु र बटुली छेन्ताज्यूसँग पनि हामी सहकार्य गऱ्यौँ। उहाँले
पहिलो भेटमा गर्नुभयो सम्मान, जान्थ्यो रै गाह्रो
तिहार अहै कागलाई पूजा अहै गरी बाकन अहै कागलाई खाना अहै खुवाइकन अहै पहिले पहिले अहै सूचनाहरू अहै ल्याउने दाता अहै म राख्छु अहै दुःख नानी अहै कागलाई पूजा अहै गरिकन अहै कागलाई माया अहै लगाइकन अहै मिठा मिठा अहै पोखरै गर्दै अहै पोखरै गर्दै अहै धन र हजुर अहै सम्पत्तिलाई हुँदा अहै भएको हुँदा अहै सयपत्री जस्तै अहै फुलिरहनु अहै मखमली जस्तै अहै नहोइलिनु अहै भनिकन अहै दुःख र पीडा गाउँ बनो पूजने मन्दिर बनो दुःख र पीडा गाउँ बनो पूजने मन्दिर बनो।
समाजबाट हामीलाई रु 36,000 प्राप्त भएको छ। एकपटक उहाँहरूको लागि ताली बजाएर धन्यवाद व्यक्त गर्नुहोला। त्यसै गरी चौराखानी आमा समूहबाट हामीलाई 15,015 रुपैयाँ प्राप्त भएको छ। एकमुष्टमा 1,14,227 रुपैयाँ चौराखानी टोलबाट देउसी भैलो 2082 को लागि प्राप्त भएको छ। चौराखानी टोलवासी सम्पूर्ण बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा रितुङ माध्यमिक विद्यालय देउसी भैलो परिवार लगायत रितुङ माध्यमिक विद्यालयको तर्फदेखि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हेलो, हामी भर्खरै चौराखानी गाउँमा देउसी भैलो कार्यक्रम सकाएर अहिले चाहिँ घ्यासीखर्क गाउँमा देउसी भैलो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। चौराखानी गाउँमा चाहिँ एकदमै रमाइलो भयो देउसी भैलो कार्यक्रम। Hello, hello. खाजा कस्तो छ घ्यासीखर्कको? हजुरलाई खाजा कस्तो लागेको छ? हेलो, धन्यवाद यति मिठो मिठो खाजाको व्यवस्था गर्नुभएकोमा।
गरेर हामीलाई आफ्नो बालबच्चाको लागि भनेर दुई चार पैसा यहाँहरूले सहयोग गर्नुभएको छ विभिन्न ठाउँबाट। त्यसको लागि हामी सधैँ आभारी रहनेछौँ र व्यक्तिगत रूपमा हामी पनि एउटा राति दिन यसरी खटिरहेका छौँ। यसमा हामीले पनि कुनै
हामीले पनि यसमा कुनै व्यक्तिगत लाभ लिने उद्देश्यले यसरी हिँडिरहेका, घुमिरहेका छैनौँ। एउटा संस्थाको हितको लागि भनेर हामी पनि यसरी रात नभनी दिन नभनी विभिन्न ठाउँमा हिजोदेखि घुमिरहेका छौँ। पक्कै पनि यो एउटा हाम्रो जिम्मेवारी पनि हो। हामी एउटा स्थानीय, हुन त हामी त्यो विद्यालयको एउटा कर्मचारी पनि हो, सँगसँगै एउटा यो समुदायको एउटा व्यक्ति पनि हो। त्यस कारणले हाम्रो पनि एउटा जिम्मेवारी हुन्छ, हाम्रो ठाउँको, हाम्रो गाउँको एउटा विद्यालयलाई राम्रो बनाऊ। हामी त्यहाँ सधैँभरि रहिरहन्छौँ भन्ने छैन, र पनि विद्यालय सधैँभरि रहिरहनुपर्छ। त्यसको लागि पनि हामीले एउटा आधारशिला जग खडा गर्न सक्यौँ भने कालान्तरमा आउने पुस्ताहरूलाई साँच्चीकै सहयोग हुन्छ होला, एउटा शिक्षाको सहज पहुँचमा उनीहरू पुग्न सक्छन् होला भन्ने अभिप्रायले विगतदेखि नै विभिन्न प्रयासहरू गर्दै आइरहेका छौँ। विद्यालयले विभिन्न सङ्कटको घडीमा विभिन्न ठाउँहरूबाट थुप्रै सहयोगहरू पनि प्राप्त भइरहेको छ। अहिले देश विदेशबाट पनि हामीलाई निहालेर, हामीलाई हेरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँहरूले विद्यालयलाई आफ्नो ठाउँबाट सकेको।
रातिको समय छ, यस्तो रातको 9 बजिसकेको छ। यस्तो सानो सानो बालबच्चाहरूलाई बोकेर देउसी भैलो गर्दै गर्दै हिँडिरहेछौँ विद्यालयको सहयोगको लागि। यी बच्चाहरू पनि हिँडिरहेछन्। ल, अब हामी यहाँबाट छुट्टिन्छौँ, अब घर घर जाउँ। भोलि बिहान चाहिँ हामी भेटौँला।